एउटा नारा लगाउन खोजिएको छ, गलत छ। सरकारले चुनाव भए पनि खोप ल्याउँछ, खोप लगाउँछ, चुनाव नभए पनि खोप ल्याउँछ, खोप लगाउँछ। आफ्नो सार्वभौम सत्ताको प्रयोग र खोप यसलाई सँगै जोड्नै हुँदैन। यो अत्यन्तै जनताको सेन्टिमेन्टसँग खेलवाड गरिएको कुरा हो। जनताले सार्वभौम सत्ताको प्रयोग गर्ने कुरा यो अहिले वातावरण बिगार्ने, चुनाव हुनै हुँदैन भन्ने, चुनावसँग तर्सिने, आफ्नो हालत कमजोर भएका प्रचण्ड, माधव नेपाल जस्ताहरूको खेती हो यो। चुनाव भयो भने बेहाल हुन्छ, बेहाल त हुन्छ हुन्छ। वामपन्थी भनेको छ, देशभक्त भनेको छ, लोकतान्त्रिक भनेको छ। लोकतन्त्रका विरुद्ध लड्यो लड्यो, लोकतन्त्रलाई पराजित गर्न नसकेपछि भित्रै छिरेर अनि त्यो भित्रैबाट हुडल्ने काम गर्ने, लोकतन्त्रका नारा दिने। यो राष्ट्रपति कार्यालयमा भएको अनुशासनहीन अराजकता, अलोकतान्त्रिक प्रवृत्ति, मर्यादाहीन क्रियाकलाप र त्यो जमात नेपाली जनताले देखाएको छ। नेपाली जनताले त्यो अनुशासनहीनताको, त्यो अराजकताको, त्यो पार्टी अनुशासन दलीय प्रणालीलाई उल्लङ्घन गर्ने कुराको र अरू पार्टीभित्र हात हालेर अस्वस्थ तरिकाले अरू पार्टीमा विग्रह पैदा गरेर आफ्नो दुनो सोझ्याउन खोज्ने अस्वस्थ प्रवृत्तिलाई पनि जनताले हेरेको छ। दुईटै प्रवृत्ति।
निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
त्यसकारण यस्तो बेलामा जनताले सही ढङ्गले आफ्नो सार्वभौम सत्ताको, सार्वभौम अधिकारको प्रयोग गर्नुपर्ने बेलामा जनतालाई सेन्टिमेन्टमा ल्याएर सार्वभौम सत्ताको प्रयोग गर्नबाट वञ्चित गराउने, भावनामा बगाएर यो सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो, जनताको भावनासँगको खेलवाड हो, सेन्टिमेन्टल ब्ल्याकमेलिङ हो यो जुन चलाइराख्न खोजिएको छ, जनतालाई यसरी दिग्भ्रमित गर्न खोजिएको छ। एउटा विषय र अर्को असान्दर्भिक विषय, सार्वभौम सत्ताको प्रयोग र जनताको उपचार पाउने हक बेग्लै बेग्लै कुरा हो। जनताको उपचार पाउने हकलाई सम्मान गर्न सरकार लागि परेको छ दिनरात। त्यसकारण त्यसका लागि भोट वा मताधिकार जनताले केही कुरासँग पनि साट्दैन, कुनै कुरासँग पनि। तर यहाँ एउटा सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्न खोजिएको छ। यो अभियानका पछाडि ब्ल्याकमेलरहरू छन्, दूषित उद्देश्यका ब्ल्याकमेलरहरू। त्यसकारण जनता यसबाट अल्मलिनु हुँदैन भन्ने मलाई लाग्छ। र हामी चुनावभन्दा अगाडि नै सबै जनतालाई खोप लगाइसक्ने त्यस प्रयासमा जुटेका छौँ। त्यसकारण यस्तो कन्डिसनै राख्नु पर्दैन नि, सरकार यसमा लागेको छ। विभिन्न मित्र राष्ट्रहरूसँग, खोप उत्पादकहरूसँग हामी डिल गरिरहेका छौँ, अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग कुराकानी गरिरहेका छौँ गम्भीरताका साथ। त्यसकारण यस्तो खालका कुराहरू यी सही कुराहरू होइनन् र यो जनतालाई यस्तो खालको सेन्टिमेन्टल ब्ल्याकमेलिङ गर्नबाट सञ्चार जगतले जोगाउनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। यो एउटा आर्टिकलको कुरा होइन, एउटा टिप्पणीको कुरा होइन, यस्ता खालका षड्यन्त्रहरूबाट जनतालाई जोगाउनु।